उद्देश्य भनेको हामीले आज यो सामग्री प्रहरूलाई बोलाएर किन गर्न लाग्यौँ भन्दा नागार्जुन नगरपालिकाको एउटा सौभाग्य पनि हो। नागार्जुन नगरपालिकाले यो वर्षदेखि नै पुस्तक पाठ्य सामग्रीको रूपमा नगरको चाहिँ स्थानीय पुस्तकलाई चाहिँ लागू गर्ने र यसै अन्तर्गत यसलाई पनि सहायक पाठ्य सामग्रीको रूपमा लैजान सकियो भने हामीले चाहेको जस्तो आजको अवस्थामा धेरै जस्ता छोराछोरी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कस्तो बनायौँ भन्दा किताबी ज्ञान मात्रै दियौँ। किताबी ज्ञानले उहाँहरूले बन्न खोज्नु भएको डाक्टर इन्जिनियर त बन्ला, तर सामाजिक व्यवहार दिन सकेनौँ। त्यो सामाजिक व्यवहार दिनको लागि हाम्रो स्थानीय अवस्थामा कस्तो खालको व्यवहार चाहिन्छ त भन्ने कुरा हाम्रो चुनौतीको रूपमा आएको छ। त्यसलाई समाधान गर्नलाई चाहिँ आजको यो कार्यक्रमले चाहिँ ठुलो सहयोग गर्छ भन्ने चाहिँ मैले आशा गरेको छु। यसमा हामी स्थानीय सरकार बनिसकेपछि विभिन्न नगरपालिकाहरूले आफ्नै पाठ्य सामग्री बनाएर लागू गर्नुभएको छ। त्यो सँगै आज यो हामीले भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ लागु औषध, कुलतमा फस्ने, साइबर क्राइम जस्ता कुराहरूलाई पनि जोडेर लैजान सक्यौँ भने हामीले सोचेको जस्तो समाज बनाउनलाई चाहिँ सहयोग गर्छ भन्ने मैले आशा गरेको छु।
यो पाठ्य सामग्री के का लागि, किन भन्ने सम्बन्धमा छोटो, एकदमै छोटो प्रेजेन्टेसन यहाँहरूमा प्रस्तुत गर्ने अनुरोध गर्दछु। यो किन के का लागि भन्दाखेरि नगरपालिकाभित्रका सबै विद्यालय तथा क्याम्पसहरूका शिक्षक तथा विद्यार्थीहरूलाई यस पाठ्य सामग्री मार्फत अपराध सम्बन्धमा पूर्ण सचेत गराई सुयोग्य नागरिक बन्न अघि प्रेरित गर्ने, शिक्षकहरू मार्फत प्रविधिको युगसँगै बढ्दो सुरक्षा चुनौती त्यसको सतर्कता सम्बन्धमा विद्यालय स्तरमा जानकारी पुर्याउने, वर्तमान परिप्रेक्ष्यमा अधिकांश यौन अपराधहरूको शिकार विद्यालयमा अध्ययनरत बालबालिका नै रहेको पाइएकोले त्यसलाई निरुत्साहन गर्न र सोको सूचना प्रहरी कार्यालयमा सजिलोसँग दिन सक्ने वातावरण तयार गर्न र विद्यालय स्तरमा रहेका बालबालिका नै अपराधमा संलग्न रहेको पाइएकोले सो सम्बन्धमा निरुत्साहनको लागि शिक्षकहरू मार्फत नै सकारात्मक सन्देश प्रवाह गर्न र प्रधानाध्यापक तथा शिक्षकहरूको सक्रियतामा आफ्नो विद्यालयहरूमा प्रहरी विद्यालय सम्पर्क कार्यक्रम गरी बालविवाह, लागु औषध दुर्व्यसन, यौन दुर्व्यवहार, सामाजिक सञ्जालको दुरुपयोग जस्ता अपराधहरू नियन्त्रण तथा न्यूनीकरण गर्न सकारात्मक भूमिकाको वातावरण निर्माण गर्न। यसको महत्त्व किन त भन्दा प्रहरी, स्थानीय तह, समुदाय, सामाजिक संस्था, विद्यालयबीच साझेदारी निर्माण गरी सामुदायिक सुरक्षालाई संस्थागत गर्ने मुख्य उद्देश्य रहन्छ।
हामीले विद्यालयमा, तपाईँहरू यहाँ प्रिन्सिपलहरू, यो प्रिन्सिपलहरूको, हामीले विद्यालयमा खास गरी 7 र 8 कक्षा पढाउँदाखेरि त्यो केटाकेटीलाई कसरी जोगाउने भन्ने कुरा हाम्रो असाध्यै ठुलो चिन्ता हुन्छ। त्यो ठ्याक्कै 12, 13, 14 वर्ष हुन्छ। जब 9 कक्षा पुगेपछि अलिकति शान्त हुन्छ, त्यही पनि उसको घरको पारिवारिक वातावरण, आर्थिक बोझ, उसको घरको स्ट्याटस, यी विविध कारणले गर्दा त्यो घरमै उसको समस्याले गर्दा त्यो समस्या हामीलाई बताउन सक्दैन अनि साथी सङ्गतले गर्दा यो कुलतमा परेदेखि यावत कुराहरू भएको छ। तपाईँले यो यस्तो कार्यक्रम ल्याउनु भयो, तपाईँहरूसँग सहकार्य गर्न पायौँ हामी नागार्जुन नगरपालिकाको सबै विद्यालयले भने तपाईँहरू हाम्रो विद्यालयमा महिनामा एकचोटि मात्रै आइदिनु भएर तपाईँहरूको विद्यालयमा दुर्व्यसनीसँग सङ्गत भएका विद्यार्थी को को छन्, बेला बेलामा लापत्ता हुने केटाकेटी को को छन् भनेर सोधिदिनु भने मै देखाइदिन्छु, यो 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 विद्यार्थीको बारेमा तपाईँले अलिकति इन्भेस्टिगेसन गर्नुहोस्, त्यसपछि त्यसको जड रुटभित्र हामी पुग्छौँ र अनि त्यसको समाधानको उपायहरू पनि निस्कन्छ। तपाईँले दिएको तथ्याङ्कसँग मेल खान्छ। हामीसँगै भएका केटाकेटीहरू त्यो विभिन्न बाह्य वातावरणदेखि लिएर समाजमा भएका अन्य गतिविधिसँग जोडिएर ती केटाकेटीहरू बिग्रेका छन्, त्यो जसका जस अपजस हामी विद्यालयका शिक्षकहरूले भोग्नु परेको छ।
र सुरुमा म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने म पनि यहाँहरू जस्तै विभिन्न विद्यालयहरूमा, कलेजहरूमा पढेर एउटा विद्यार्थीको रूपमा र आज पनि म एउटा प्रहरी अफिसर्स भए पनि सिक्ने क्रममा छु धेरै कुराहरू। र कहिलेकाहीँ हामीले जुन किताबमा जुन प्रिन्सिपलहरू र पास गर्ने दौरान जुन रट्टा मार लगाइन्थ्यो र जीवनमा देखिएका भोगिएका जुन चिज वस्तुहरू छन् र आज त्यही चिजहरू हामीले सुरुमा पनि मैले निवेदन गरेँ जिम्मेवारी बोध भन्ने जुन एउटा शब्द प्रयोग गरेर आएको छौँ र हामीले जुन चित्रणहरू अहिले हाम्रो प्रेजेन्टेसनमा पनि आयो, हाम्रो समाजमा हुने विभिन्न खालका घटनाहरू, दुर्घटनाहरू, आत्महत्याका विषयहरू छन्। लागु औषध चाहिँ एकदम अलार्मिङ भएर गइरहेको छ। को लागिरहेको छ त त्यहाँ? हजुर हाम्रै सन्ततिहरू, हाम्रा भविष्यका कर्णधारहरू त्योमा जानिदो नजानिदो ढङ्गबाट, अघि पन्त सरले पनि भन्नुभयो, त्यो हो, हामी एउटा जिम्मेवार ल इन्फोर्स गर्ने एजेन्सीको रूपमा हाम्रो भूमिका कहाँनिर चुकिरहेको छौँ हामी। त्यस कारण तपाईँहरूसँग आम्ने सामने पनि आउन खोजिरहेको हो। योभन्दा अगाडि पनि यही नगरपालिकामा सायद यसै हलमा यहाँका जनप्रतिनिधिज्यूहरूसँग हामीले धेरै अन्तर्क्रिया पनि गऱ्यौँ विभिन्न सुरक्षाको विषयमा। त्यसकारण पहिलो यहाँहरूसँग मेरो नम्र निवेदन के हो भने यो एउटा प्रयास मात्रै हो। हामी हजुरहरूबाट, यहाँका विद्यालयका प्रधानाध्यापकज्यूहरूबाट, यहाँका अभिभावकज्यूहरूबाट, यहाँका जनप्रतिनिधिज्यूहरूबाट, यहाँका सञ्चारकर्मीहरूबाट काठमाडौँ प्रहरी र नेपाल प्रहरीले गर्ने सेवाको काम कारबाहीको सम्बन्धमा हामी स्क्रुटनी छानिन चाहन्छौँ।
कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापकै अङ्ग बनाएर अलिकति भए पनि नानी बाबुहरूलाई हामीले चाहिँ बताउन सक्यौँ भने कमसेकम उहाँहरूले पनि घर परिवारमा गएर भन्नुहोला, आज हामीले यस्तो सिकेर आयौँ, यस्तो अपराध गर्दाखेरि चाहिँ यस्तो कारबाही हुँदो रहेछ, कानुनी व्यवस्था यो रहेछ, त्यो कानुनी व्यवस्था अनुसार हामीले त्यस्तो घटना भइहाल्यो भने यसरी निवेदन गर्नुपर्ने रहेछ, फलानाले यसले अनुसन्धान गर्दो रहेछ, यहाँ चाहिँ त्यो अनुसन्धानको रिपोर्ट त्यहाँ प्रस्तुत हुँदो रहेछ, अभियोजन हुँदो रहेछ र न्यायिक निरूपणका लागि जाँदो रहेछ भन्ने कुरा सिम्प्लिफाई गरेर हामीले त्यो बालबालिकाको चाहिँ कमसेकम कलिलो नलेजमा हामीले हालिदिन सक्यौँ भने त्यसले पछिसम्म फरक पार्छ भन्ने यो उद्देश्य यहाँनिर राख्न खोजिएको छ। र यो धेरै ठुलो कुरा गर्न खोजेको होइन, तर यो कुराले महत्त्व राख्दछ भन्न चाहिँ खोजिएको हो। अहिले हामीले हाम्रा पाठ्यक्रमहरूमा पहिला भएका नागरिक शिक्षा, नैतिक शिक्षा लगायतका कुराहरू र नागरिकले गर्नुपर्ने दायित्व, एउटा नागरिक भए बापत उसले परिवारमा गर्नुपर्ने दायित्व, समाजमा गर्नुपर्ने दायित्व, राष्ट्रमा गर्नुपर्ने दायित्व के हो त? त्यो दायित्व हामी सबैले निर्वाह गरेका छौँ त। अघि सरले भन्नुभयो अब प्रहरीले यसो गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि, अथवा फलानु इन्स्टिट्युसनले यसो गरिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने यो सबैलाई लागिराखेको छ। तर हामीले व्यक्तिगत रूपमा कुन कुन दायित्वहरू निर्वाह गरिराखेका छौँ भन्ने कुरामा चाहिँ हामी आफै पनि धेरै हदसम्म अनभिज्ञ छौँ अहिले।
साना साना केटीकेटी तपाईँको हातमा छ। तपाईँहरूले यी चिज गर्नुहुन्छ, यो चिज गर्नुहुन्न भन्यो भने पनि गुरुवर्गको कुरा अहिलेसम्म टेर्ने भने अब राजनीतिक परिस्थिति देखिहाल्नु भएको छ। अब हामीलाई त राजनीति गर्ने मान्छे भन्यो भने बाटैमा मुकाउलान् भन्ने डर हुन्छ। तर तपाईँ गुरुवर्गहरू तपाईँहरूसँग केही छ, त्यो चिजलाई न्यूनीकरण गर्न सक्ने क्षमता र त्यो बाटोमा लान सक्ने सन्देश तपाईँबाट चाहिँ नि प्रवाह गर्न सकिन्छ र यसबाट मात्रै तपाईँको चाहिँ नि यो दुर्घटनाहरू न्यूनीकरण हुन्छ। त्यसकारणले यहाँभित्र भएका यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयको लागि आज अहिले भर्खरै हामी तलबाट बैठक बसेर आयौँ, केही नीतिगत निर्णयहरू गरेका छन्। यसले तपाईँहरूले जुन तपाईँहरू सामुदायिक विद्यालयले लाई पर्ने समस्याहरू तपाईँहरूको नगर प्रमुख र नगरपालिकाले चाहिँ नि तपाईँको चाहिँ हामीले तपाईँहरूकै सुझाव अनुसार यहाँको अन्तको म जान्दिनँ, नागार्जुन नगरपालिकाभित्र रहेका संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई हामीले समान रूपमा लाने जुन कार्यहरू अहिले भर्खर त्यसका अब परिपत्रहरू आउलान्, सो अनुसार यहाँहरूले गर्नुहोस्। र मैले विशेष गरेर अहिले भनिसकेँ, होइन सुन्दर सरले भन्नुभयो, म पनि अस्ति अब म राति हिँड्न 6 बजे पहिला त म पनि हिँड्थेँ, अब अहिले म 6 बजेबाट कहिले पनि म बाहिर निस्किन्न। अब त्यस्तै समस्या पऱ्यो भने निस्किन्छु। अस्ति म जिल्ला जानलाई बिहानै 5:30 बजे ठमेल गएको, अनि त्यो ठमेलबाट प्रकाश मान्जीको घर, प्रकाश मान्जीलाई पनि लिएर म जिल्ला जानुपर्ने, हजुर प्रदेश जानुपर्ने।
प्रदेश जाने होला।
म त्यहाँ बिहान 5:30 बजे अधिकांश तपाईँको चाहिँ नि 15-16 वर्षको बच्चाहरू चाहिँ नि सबै लडिरहेछ, ऊ भेप खाइरहेछ, ऊ खाइरहेछ। अनि होइन यो 5:30 बजे नै यिनीहरू किन आयो, यिनीहरू के हो यो आज यहाँ के छ भनेर सोधेँ। मैले त त्यो थाहा छैन, अहिलेसम्म लाइफमा डिस्को गएको पनि छैन। अनि यहाँ चाहिँ नि डिस्को छ भनेर भनेपछि त्यहाँ त अब बडो अब सबै मलाई त के लाग्यो भने हाम्रो छोराछोरी पनि कहीँ जान्छ भनेर त्यही भित्र छन् कि, अब कहिलेकाहीँ साथी कहाँ जान्छु भन्ने भएपछि त्यही छन् कि जस्तो मलाई चाहिँ नि अनुभव भयो। छोराछोरी भनेको नागरिक भनेको जसको होस् एउटा के अरे त्यो आफ्नै परिवारको सदस्य नबिग्रोस् र त्यसलाई सही ट्र्याकमा लानको लागि जहाँ देखे पनि त्यसलाई चाहिँ नि त्यो त्यस्तो कुलतबाट चाहिँ नि तपाईँको हामीले चाहिँ नि छुटाउन सक्यो भने त्यो बौद्धिकता र हाम्रो नागरिकको कर्तव्य हुन्छ। त्यस कारणले सबभन्दा पहिला तपाईँहरूको उसमा छ, तपाईँहरूले चाहिँ नि यो अहिले यो हाम्रो यो पाठ्य पुस्तक पनि अब हामी यो शैक्षिक क्षेत्र के अरे सत्रबाट चाहिँ नि हामी तपाईँको लागू गर्छौँ, यसलाई पनि केही समावेश गर्छौँ र विनम्र अनुरोध गर्दछु। मैले अघि नै भनिसकेँ यहाँ हुने घटनाहरू अब मैले अहिले भने नि, अब यहाँ कहिलेकाहीँ कस्तो घटना हुन्छ, फेरि विद्यार्थीबाट मात्र होइन गुन्डागर्दी छ, त गुन्डागर्दी किन भयो भनेर यसो हेर्दा अब काम नभएपछि गुन्डागर्दी भयो, अब त्यही गुन्डागर्दीलाई काम दिएपछि गुन्डागर्दी नै छैन। अनि कहिले राजनीतिक रूपमा चन्दा उठाउन आउँदो रहेछ, अब सिडिओ साहबको अगाडि अलिक भन्न नि हुन्न उहाँहरूको अगाडि, हेर है त्यता नजाऊ, तपाईँहरूको यहाँ कहीँ चन्दा दिने होइन, दुःख दिने होइन, त्यहाँ स्कुलमा पनि बम सम राख्ने र कालो मोसा लाउने होइन, बरु लाए मलाई लाऊ, तिमीहरूको समस्या के पर्छ म गर्छु भनेर गरेकै होला। यी कुराले तपाईँहरूले चाहिँ नि जुन यहाँ छ नि नागार्जुन नगरपालिकाभित्र यी जुन अहिले कुनै पनि यो सेफ ठाउँ भन्छ, अब यो सेफ ठाउँ किन भयो भन्ने कुरो पनि तपाईँहरूले चाहिँ नि बुझ्नुपर्छ। र फेरि यो सेफ ठाउँमै अपराधीहरू फेरि आएर बस्दो रहेछ, प्रहरीले बुझ्नु पर्यो, किनभने यहाँ त तपाईँको गुन्डाहरू दुःख दिने हुन्छ नि त होइन, त्यहाँ चाहिँ त्यो पनि रहेछ, त्यो पनि बुझ्नु पर्यो। त्यस कारणले यो समाज राम्रो बनाउनको लागि यो बडो डरलाग्दो अवस्थामा चाहिँ नि हाम्रो पुगिसकेको छ र यो पुगिसकेकोलाई जहिले पनि हामी आशावादी बनेर यसलाई चाहिँ नि तपाईँको हामीले चाहिँ नि समस्या समाधान बेलैमा गर्न सक्यो भने त्यो दुर्घटनाबाट भोलि तपाईँहरू पनि